क्रिकेटको जित र हार नतिजाले सहजै देखिन्छ, तर खेलाडी भित्रको हृदयभित्र भएका भावना कहिलेकाहीँ एक ट्रफी भन्दा कैयौं गुणा ठूला हुन्छन्। मंगलबार किर्तिपुर रंगशालामा देखिएको एक क्षण त्यस्तै थियो, जब काठमाडौँ गोर्खाजका कप्तान करण केसीले आफूले पाएको प्लेयर अफ दि म्याचको ट्रफी आफ्नै आमाको हातमा राखिदिए। त्यो क्षण कुनै साधारण थिएन। त्यो त एउटा छोराको जित मात्र नभई आमाको जीवनभरको समर्पण र मायाप्रति व्यक्त गरिएको गहिरो सम्मान थियो। खेलमा काठमाडौँ सङ्कटमा थियो, 7 विकेट गइसकेको, रन 117 मात्रै। यति बेला मात्रै मैदानमा उत्रिए करण केसी। 11 बलमा 34 रन, 4 छक्का, 1 चौका। 19औं ओभरमा उनको आएको विस्फोट मात्र स्कोर बढ्नु थिएन, त्यो त दबावमा पनि नझुक्ने नेपालीपनको चिनारी थियो। यही प्रदर्शनले काठमाडौँलाई जितको बाटो खोल्यो र करण प्लेयर अफ दि म्याच घोषित भए। तर खेलपछि देखिएको दृश्य त्यो भन्दा अग्लो थियो। स्टेडियम भर टलमलाउँदै कराउँदै गरेका समर्थकको भिडबाट करणले हात उठाएर आफ्नो आमालाई बोलाए। मुस्कुराउँदै मैदान ओर्लिँदै आएकी आमाको अनुहारमा गर्वको उज्यालो झल्किएको थियो। त्यसपछि करण केसीले आफूले पाएको प्लेयर अफ दि म्याचको ट्रफी आमालाई दिए। पछि करणले सामाजिक सञ्जालमा लेखे, "Her support my win." छोटो वाक्य भए पनि यसले बोलेको कुरा विशाल थियो। जीवनभर छोराको सफलतामा भन्दा बढी उसको हरेक असफलतामा साथ दिने आमालाई समर्पित एउटा सरल तर गहिरो आभार। नेपाली क्रिकेटमा अनेक क्षण आएका छन्, तर केही क्षण आँकडाभित्र नअट्ने खालका हुन्छन्। करणले ट्रफी आमालाई दिएको दृश्य त्यही गर्वको हो, जहाँ खेलले भावनालाई जित्छ र एउटा सामान्य खेल अरू हजारौं परिवारका कथासँग जोडिन्छ। किनकि हरेक नेपालीका छोराछोरीको सपनाको मूलमा आमाको त्यही मौन योगदान बसिरहन्छ। त्यस दिन किर्तिपुरमा लुम्बिनी विरुद्ध जित काठमाडौँले मात्रै निकालेन, जित त प्रेम, समर्पण र परिवारको मूल्यले पनि निकालेको थियो। यस्तै सामग्रीका लागि हाम्रो स्पोर्ट्स अपडेट च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेरिदिनु भयो, तपाईलाई धन्यवाद।